पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना गरेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले अनुसन्धान अघि बढाएको छ। पोखरा महानगरपालिकाको छानबिन समितिले दोस्रो पटक दिएको प्रतिवेदन र यसअघि नै परेको लामिछाने सहित 18 जना विरुद्धको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान अघि बढाएको हो। सहकारीको रकम लगानी भएको कम्पनीका सञ्चालकमाथि अनुसन्धान गर्ने क्रममा लामिछानेसँग पनि कास्की प्रहरीले कागज गराएको गृह मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले लामिछाने सहित 4 जनासँग कागज गराएको हो। गोर्खा मिडिया ग्रुप अन्तर्गत ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको रकम आएको देखिएकोले तत्कालीन प्रबन्ध निर्देशकका रूपमा लामिछाने, उपाध्यक्ष रहेका छविलाल बन्जाडे र विपिन आचार्यसँग प्रहरीले कागज गराएको हो। प्रहरीले पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुनसँग पनि कागज गराएको छ। गृह स्रोतका अनुसार कागज गराउन जिल्ला प्रहरी कार्यालय कास्कीको टोली नै काठमाडौँ आएको थियो। यो टोलीले ग्यालेक्सी टिभीमा पुगेर छापा समेत मारेको थियो। यता संसदीय छानबिन समितिले पनि लामिछानेसँग सोधपुछ गरेर प्रतिवेदन तयार पारिरहेको छ। समितिको सिफारिसपछि मात्रै कारबाही प्रक्रिया अघि बढाउने प्रहरीको तयारी छ। संसदीय समितिले प्रतिवेदन लेखनको काम अन्तिम चरणमा पुर्याएको छ। गृहमन्त्री रमेश लेखक सहित नेपाली काङ्ग्रेसका नेताहरूले लामिछानेमाथि प्रहरीले तत्काल अनुसन्धान अघि बढाओस् भन्ने चाहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल कारबाही गर्दा लामिछानेमाथि प्रतिशोध साधेको देखिने भन्दै संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कुर्न भन्नुभएको छ।